अहिले हामी ललितपुर स्थित जावलाखेल निर्वाचन अधिकृत कार्यालयमा आएका छौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आज मनोनयन दर्ताको अन्तिम दिन हो। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ला रहने निर्वाचन कार्यालयमा मनोनयन दर्ता गर्ने राजनीतिक दलहरूको क्रम बिस्तारै बढ्दै गइरहेको छ। मनोनयन दर्ताका लागि विभिन्न राजनीतिक दलहरूले आफ्ना नेता कार्यकर्ताहरूसहित निर्वाचन कार्यालयमा आएर मनोनयन दर्ता पनि गरिसकेका छन् भने केही राजनीतिक दलहरू आउने क्रम पनि जारी छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरूले उठाएका उम्मेदवारहरूका एजेन्डाहरू के छन् र आम सर्वसाधारण नागरिकले के चाहेका छन् र कसरी चाहिँ उनीहरू चाहिँ निर्वाचनमा होमिन्छन्, त्यही विषयमा केन्द्रित रहेर हामीले आम सर्वसाधारण नेता कार्यकर्ता र उम्मेदवारहरूसँग कुराकानी गरेका छौँ।
देश परिवर्तनको बाटोमा अगाडि बढ्यो र त्यो परिवर्तन गर्ने एक मात्रै शक्ति भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी हो, घन्टी चिन्ह हो। र हामीले यसपाला ललितपुरबाट 1, 2, 3 तीनवटै चाहिँ नै हामीले क्षेत्र जितेर राज्यलाई हामी योगदान गर्दैछौँ र एकलौटी सरकार चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको बन्दैछ।
स्वास्थ्य नीतिमा सुधार गर्नुपर्नेछ, व्यथितिहरू छ। मेरो मुख्य प्राथमिकता भनेकै राजनीतिमा आउनु भनेकै स्वास्थ्य क्षेत्र सुधार गर्नको लागि हो मुख्य प्राथमिकता। दोस्रो महिला उद्यमशीलता र महिलाको एउटा सशक्तिकरणको लागि भयो, युवा सशक्तिकरणको विषयहरू छन् हैन। त्यसै गरिकन अब न्यायका कुराहरू छन्, सुशासनका कुरा छन्, भ्रष्टाचार विरुद्ध जुन हामीले कदमहरू चाल्नुपर्नेछ। यसमा चाहिँ हामीले गत कार्यकालमा के महसुस गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब्बल संसदीय भूमिका निर्वाह गर्दा गर्दै पनि धेरै काम गर्न किन सकेनौँ भन्दा हामीसँग बहुमत थिएन, हामी 21 जना मात्र थियौँ। हामीले काम गर्ने धेरै प्रयास गऱ्यौँ, इमान्दार तरिकाले गऱ्यौँ, अब्बल पनि छौँ, सक्षम छौँ, तर सङ्ख्या पुगेन। त्यसैले म आम नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई म अनुरोध गर्न चाहन्छु, देश तथा विदेशमा रहनुभएका सबैले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मनबाटै अपनाएर खुलेरै एकदम निर्धक्क भएर भोट हाल्नुहोला। हामीले सङ्ख्याको बलमा हुने राजनीतिलाई त्यो चिर्दै हामीले चाहिँ जनताको पक्षको सरकार बनाउनु छ। नजिकै हुँदाखेरि विभिन्न यो तिगडमहरू आउँछन् होइन, अब यो अपोनेन्टहरूले पनि विभिन्न कसरी खसाल्ने, कसरी विरोध गर्ने भन्ने किसिमका स्क्यान्डल्सहरू आउँछन्।
यहाँको पार्टीबाट पनि आएको छ त्यो कुरा।
त्यही त स्क्यान्डल्सहरू आउँछन्, त्यसलाई चाहिँ तपाईँहरू जस्तो जिम्मेवार मिडियाकर्मीले प्रमाणसहित मात्र पत्याउनु होला भन्न चाहन्छु। धन्यवाद।
जनताले अघिल्लो पालि हामीले बहुमत दिएर जिताएर पठायौँ, काम गरेन, अब चाहिँ त्यति भोट नआउन पनि सक्छन् भन्ने आरोप स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, मलाई त आम नेपाली यहीँको ललितपुरवासीले नै तपाईँ ललितपुर छोडेर जान पाउनुहुन्न है, धेरै काम गर्नुपर्ने छ है भनेर भन्नुभएको छ। अघिल्लो पटक गरेका कामहरू के कति गर्न सकियो गर्न सकिएन म बिस्तारै क्रमशः राख्दै जानेछु।
विजय पन्त आशुतोष, उज्यालो नेपाल पार्टीबाट ललितपुर 3बाट उठ्दैछु।
हजुरको उम्मेदवारी चाहिँ किन र केका लागि पहिलो पटक संसदीय निर्वाचनमा उभिँदैछ पार्टी?
हाम्रो मूल नारा नै सुशासन, समृद्धि र सामाजिक न्याय हो। जुन आन्दोलन भएको थियो, जेनजी आन्दोलन, जुन जनआन्दोलन भनेर सरकारले पनि घोषणा गरेको थियो, म त्यो दिनमा माइतीघर मण्डलामै थिएँ र माइतीघर मण्डलाबाट मेरै छेउमा जुन एउटा विभत्स हत्या हुँदै गर्दाखेरि त्यो ढल्दाखेरि म पेसाले चिकित्सक हो र सँगसँगै म सिभिल अस्पताल जाँदाखेरि जुन काली लाग्दो अवस्था थियो, यो चिजको अन्त्य हुनुपर्छ, यसलाई सदा सदाको लागि अन्त्य गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत बुझाइ हो। किन भन्नाले मेरो बुवाको पुस्ता पनि त्यही आन्दोलनमा छ, मेरो मामा अङ्कलको पुस्ता पनि त्यही आन्दोलनमा छ, सँगसँगै मेरो हजुरबुवाहरूको पुस्ताले पनि आन्दोलन गर्यो र यो आन्दोलन निरन्तर आन्दोलनको यो पुनरावृत्तिलाई चाहिँ, यो साइकललाई चाहिँ ब्रेक गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत बुझाइरहेको हुनाले म अहिले चाहिँ मेरो आफ्नै ठाउँ आफ्नै गाउँबाट म उठ्दैछु।
र उज्यालो नेपाल पार्टीको घोषणापत्रमा प्रतिबद्धताहरू चाहिँ एक रीतिमा के के रहन्छ?
प्रतिबद्धता भनेको हाम्रो जुन मूल नारा छ सुशासन, समृद्धि र सामाजिक न्याय, सुशासनको लागि डेलिभर गरेको मान्छे हामीले हाम्रो आदरणीय अध्यक्षज्यू हुनुहुन्छ कुलमान घिसिङज्यूको नेतृत्वमा हामी अगाडि बढेका छौँ र म आफै पनि सामाजिक, आर्थिक र राजनीतिक रूपमा केही डेलिभरी गरेर आउँदैछु। भलै यो मेरो राजनीतिक यात्रा नयाँ हो, तर लामो समयदेखि गोविन्द केसी सरको आन्दोलनमा सँगसँगै निर्मला पन्तको केसमा, त्यसपछि नवराज विकको केसमा हामी निरन्तर रूपमा माइतीघर मण्डलामै छौँ।
र आजको दिनमा चाहिँ अस्तिको इभेन्ट जुन सेप्टेम्बर 8 र 9 को इभेन्ट भयो, त्यस पछाडि चाहिँ मलाई यत्तिकै बसेर भएन। जुन सामाजिक चेत छ, पपुलिजमको जमाना छ, यो पपुलिजमको जमानामा हामीले सोचेका, आश गरेका व्यक्तिहरू फेल खाए पनि हामी जस्ता मान्छे छौँ, तपाईँहरूको लागि हामी छौँ। ललितपुर 3 कन्स्टिट्युन्सीको हिसाबले 80% भन्दा धेरै जनसङ्ख्या शैक्षिक रूपमा साक्षर छन्। यो कन्स्टिट्युएन्सीमा कहिले पनि रिपिट भएको छैन, कहिले पनि पुनरावृत्ति भएको छैन, डेलिभरी गर्न पनि छ। यताका जनताको माग अरू ठाउँको जस्तो धेरै ठुलो छैन, त्यो सदनमा पुगेर डेलिभर गर्ने, यहाँका जनताको मागहरू त्यो ठाउँमा पुर्याउनु छ। मलाई आशा छ, जुन मेरो चरित्र छ, जुन मेरो पेसा छ, जुन ठाउँमा म जोडिएर आएको छु, जुन पार्टीमा म टेकेको छु, यो पार्टीबाट मलाई राम्रो पोडियम र राम्रो अवसर प्राप्त हुन्छ। सम्पूर्ण ललितपुरवासी, सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी, अङ्कल आन्टी, तपाईँको छोरो, तपाईँको भाइ आउँदैछ, उठ्दैछ। राजनीतिक चरित्र बिल्कुलै होइन, म पेसाले चिकित्सक हुँ। देश बिरामी छ, समाज बिरामी छ, यसको उपचार गर्नलाई, यसको कारण खोज्नलाई यसपालि म कारण खोज्छु, यसको जरोमा पुग्छु र यसको निवारण गर्नलाई सकेको मेरो तर्फबाट मेहनत गर्नेछु।
जस्तै कुलमान घिसिङको अनुहार बाहेक तपाईँहरूसँग जित्ने आधार चाहिँ के छ निर्वाचन?
जित्ने आधार भनेको काम हुन्छ, अनुहार होइन। पात्र त फेरिरहन्छन्, नेपाली इतिहासमा विभिन्न पात्रहरू आएको छ, तर पात्र होइन, उसले बोक्ने प्रवृत्ति, उसले बोक्ने चरित्र महत्त्वपूर्ण हुन्छ। यो कुरा स्थापित गर्नको लागि मेरो दाबी छ ललितपुर 3मा अब पात्रको खोजी होइन, हामीले प्रवृत्ति, चरित्रको खोजी हुन पर्यो। यो चरित्रको खोजी सँगसँगै हामीलाई सिस्टमको खोजी हुनु पर्यो। सिस्टममा जोसुकै आओस्, ऐरा गएर एबिसी आओस्, हजुरबा आओस्, नाति आओस्, जो आओस्, तर यस्तो मूल्यको थापना गर्नु पर्यो, यस्तो सिस्टमको थापना गर्नु पर्यो जसमा आइसिसी टपक्क टिपेर ल्याएर जो आए पनि त्यो आफै चल्ने सिस्टमको डेभलपमेन्ट होस् भन्ने मेरो चाहना हो। यसको लागि म छु। कोही व्यक्ति विशेषमा भर पर्दैन। समाजको इतिहासमा, नेपाली इतिहासमा हजारौँ वर्षको हाम्रो सामाजिक इतिहास छ, यो इतिहासमा कोही एउटा सिङ्गो व्यक्तिले बनाएको होइन। र यो यसमा मलाई लाग्छ म एउटा सानो एउटा अणु कण पनि थप्न सकेँ भने यो मेरो बाँच्नु, यो मेरो यो आजको दिनमा 82मा चुनावमा उठ्नु मेरो उपलब्धि हुन्छ जस्तो लाग्छ है।
डाक्टर साहब, निर्वाचन।
आज मनोनयन दर्ता, निर्वाचन आयोगमा चाहिँ मनोनयन दर्ता, तपाईँ पनि तपाईँको पार्टीको मनोनयन दर्ता उम्मेदवारी दिन तपाईँ पनि समर्थक भएर आउनु भएको छ। कसरी जानुहुन्छ, के छन् तपाईँको पार्टीका एजेन्डाहरू?
हामी चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ गरिब निमुखा विपन्न वर्गका सम्पूर्ण समस्याहरूको मुद्दाहरूको, वर्गीय मुद्दाहरूको, सामाजिक न्यायका मुद्दाहरू लिएर चाहिँ हामी निर्वाचनमा उभिन्छौँ।
अस्ति अहिले विभिन्न दलहरूले उम्मेदवारी दर्ता गर्ने क्रम जारी नै छ। यो ललितपुर क्षेत्र नम्बर 3 मा चाहिँ उम्मेदवारी दर्ता तपाईँको पार्टीले गर्न आउनु भएको छ। जनताहरू विशेष गरेर पछिल्लो समय जनताहरूमा दलहरू जुन प्रतिको जुन जनविश्वास घट्दै गएको छ नि, त्यो विश्वास दिलाउन चाहिँ, विश्वास उकास्न चाहिँ तपाईँको पार्टीले के के गर्नु पर्ला जस्तो छ?
राजनीतिक दलहरूसित जनताको चाहिँ सम्बन्ध सुमधुर हुन नसक्दाखेरि उत्पन्न समस्या हो यो। तर हामी चाहिँ सदैव सडक सङ्घर्षमा र जनताको साथसाथमै भएको भएर हामीलाई चाहिँ यो समस्या छैन। हामी प्रत्यक्ष जनतासँगै छौँ। हामी राजनीतिक लाभको हिसाबले सत्ताको लाभ हामीले लिएको पनि छैन। हामी चाहिँ विशुद्ध जनतासँग एकदम नङ्ग्रो मासुको सम्बन्धसहित फिल्डमा भएको कारणले हामीलाई यो समस्या छैन। जसले सत्ताको दोहन गरेका छन् उनीहरूलाई चाहिँ यो समस्या हो, हामीलाई त्यस्तो कुनै समस्या छैन।
जस्तै पछिल्लो समय देशको वर्तमान राजनीतिकलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
देशको राजनीति चाहिँ एउटा एकदम सङ्कटको डिलमा पुगेको हामीलाई अनुभूति हुन्छ। यो राष्ट्रियता नै खतरामा परेको महसुस भएर नै हामीले चाहिँ राजनीतिलाई सङ्लो बनाउनलाई हामीले चाहिँ हाम्रो पार्टीको निर्वाचनमा जाने निर्णय केन्द्रीय कमिटीले जुन निर्णय गर्यो त्यसलाई परिपालना गर्ने क्रममा हामीले जनतालाई चाहिँ एकदम सुसूचित गर्नुपर्छ र राज्यको सङ्कटलाई चाहिँ स्थापित मूल्य मान्यता अनुसार सही ट्र्याकमा जुन बिग्रेको परिस्थिति छ, राजनीति बिग्रेको जुन परिस्थिति छ त्यसलाई चाहिँ सही लिगमा ल्याएर राजनीतिलाई सङ्लो पार्नुपर्छ भन्ने हामीलाई लाग्छ।
के लाग्छ ललितपुरका जनताहरूले, नागरिकहरूले, मतदाताहरूले तपाईँको पार्टीलाई जिताउला जस्तो लाग्छ कि लाग्दैन?
अवश्य पनि जनताको चेतना स्तर माथि पुगेको जुन आभास हुन्छ हामीलाई, त्यो चेतना स्तर ले चाहिँ सही निर्णय लिन सक्ने, आफ्नो जनताको लागि काम गर्ने सेवा भावनामा समर्पित उम्मेदवारहरूलाई चाहिँ निर्वाचित गराउनु हुनेछ, जनसमुदायले गराउनेछ भन्ने आत्मविश्वास हामीलाई छ।
अहिले अब निर्वाचनको लागि राजनीतिक दलहरूले आज मनोनयन दर्ता गर्दैछन्। तपाईँ चाहिँ आम सर्वसाधारण नागरिकको हिसाबले चाहिँ नेपालको वर्तमान राजनीतिलाई कसरी बुझ्नु भएको छ, कसरी निहालिराख्नु भएको छ?
नेपालको वर्तमान राजनीति अहिले एकदमै तरल छ, तपाईँ हामी सबैलाई थाहा छ होइन। कुनै पनि सरकारले पूर्ण रूपले काम गर्न सकेको छैन। त्यसको पछाडि अब नेताहरूको क्षमतामा प्रश्न उठ्छ होइन, अब उनीहरूको क्रियाशीलतामा प्रश्न उठ्छ। त्यसो हुँदाखेरि अहिले आम नागरिक चाहिँ एकदमै वितृष्णा छ उनीहरूमा चाहिँ विकल्पको खोजी गरिराखेका छन् होइन। र कसले चाहिँ यो समस्या समाधान गर्न सक्छ, कसले चाहिँ सही अर्थमा चाहिँ जनतालाई न्याय दिन सक्छ, जनताको हितमा काम गर्न सक्छ भन्ने एउटा यक्ष प्रश्न चाहिँ जनतामा छ।
जस्तै जनताले विगत लामो समयदेखि बुझ्दै आए, हेर्दै आए, भोट हाल्दै गए होइन, उनीहरूले सोचे जस्तो नेतृत्व पाउन सकेनन्, देशले निकास पाएनन्। यो पालिको चुनावबाट पाउलान् कि पाउलान्, के लाग्छ?
मलाई कहीँ कहीँ आशा छ युवाहरूमा होइन। अहिले युवाहरू चाहिँ अत्यन्त क्रियाशील भएर लागेको देख्दा, खास गरी पछिल्लो जेनजी आन्दोलन पछाडि चाहिँ युवाहरू सशक्त भएर आन्दोलनप्रति र निर्वाचनप्रति मुखरित भएको देख्दाखेरि वैकल्पिक रूपमा नयाँ युवा शक्तिहरूले के गर्छन् कि भन्ने चाहिँ मलाई लागिरहेको छ। आफै त्यस्तो मलाई फिल हुँदैछ।
योपालि चाहिँ तपाईँले चाहिँ कस्तो व्यक्तिलाई चाहिँ चुन्नुहुन्छ, कस्तो व्यक्तिको लागि चाहिँ तपाईँले मतदान गर्नुहुन्छ?
मलाई चाहिँ खास गरी अलिकति देशको अर्थव्यवस्था बुझेको, राजनीतिक अवस्था बुझेको अनि अन्तर्राष्ट्रिय जियो पोलिटिक्स पनि राम्ररी बुझेको, भू धरातलीय राजनीति पनि बुझेको र देशको वास्तविक समस्यालाई बुझेको युवा नेतृत्वलाई चाहिँ हामीले चयन गऱ्यौँ भने मलाई लाग्छ देशले केही निकास पाउँछ कि।
हस्, धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि मनोनयन दर्ताको लागि आइसकेको छ। मनोनयन दर्ता गरिसकेपछि निर्वाचनको तयारीका लागि, निर्वाचनमा आफूलाई जित हासिल गराउनको लागि राप्रपा कसरी अगाडि बढ्छ, कसरी चाहिँ जनताको माझ जान्छ जस्तो लाग्छ?
अब जनताको माझ त हामी यसै पनि छौँ पहिल्यैदेखि। हाम्रो अब राजा भन्ने अब हाम्रो उनै हो होइन, राजा हुने बित्तिकै जनताको माझमा पुगिहालियो, त्यसको लागि कुनै उनै चाहिएन। यतिकै पनि हाम्रो सबिन खड्का एकदमै फेरि होनहार नेता हुनुहुन्छ। उहाँ चाहिँ घर घरमा एकदम टोल टोलमा घर घरमा परिचित हुनुहुन्छ उहाँ। अब उहाँले चाहिँ एकदम पहिलादेखि नै पहिला क्षेत्रीयमा पनि राम्रो मत ल्याउनु भएको हो, अनि त्यसपछि अब अहिले पनि राम्रै मत ल्याउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। अब जे होस् राम्रो हुन्छ। अब चेन्ज परिवर्तनको लागि सबिन खड्का एकदम राम्रो मान्छे हुनुहुन्छ।
योपालि ललितपुर क्षेत्र नम्बर 3 का जनताले भोट चयन गरेर चाहिँ राप्रपालाई जिताउलान् भन्ने कतिको आश्वासन, कतिको आशा राख्नु भएको छ?
अब आशा त छ नै र गर्नु पनि पर्छ, परिवर्तन गर्नुपर्छ, भोट परिवर्तन चाहिँ गर्नुपर्छ। अहिलेको यस्तो परिस्थिति यो माहौलले गर्दाखेरि चाहिँ राजालाई चाहिँ अब हामीले ल्याउनु पर्छ भन्ने जुन बनिराखेको छ नि त माहौल, अब त्यो माहौलमा राजा नै हो अहिलेको लागि देश बचाउने सबै कुरा गर्ने राजा नै हो। यो बन्छ, परिवर्तन हुन्छ, यहाँ मात्र होइन सबै ठाउँमा नेपालभरि नै परिवर्तन हुन्छ भोटको चाहिँ।
रासोपाका अबको निर्वाचनका एजेन्डाहरू के के हुन्?
अब सुशासन भइहाल्यो, भ्रष्टाचारको चाहिँ अब एकदम निर्मूलै गर्छौँ हामी होइन। अनि त्यसपछि सुशासन भयो, अब राजतन्त्र त भइ नै हाल्यो, हाम्रो सधैँको त्यही नै हो। अब जेनजीको मागहरू पुरा गर्ने हो त्यति।
तपाईँ पनि एउटा दलको कार्यकर्ता होइन, समर्थक हुनुहुन्छ। विशेष गरेर तपाईँको मनमा चाहिँ नेपालको राजनीतिक छ नि, वर्तमान राजनीतिक कुन मोडमा छ जस्तो लाग्छ?
अब नेपालको वर्तमान राजनीति त अब अहिले अब विषम परिस्थितिमै छ होइन। यो चुनाव भयो भने चाहिँ अलिकति परिवर्तन हुन्छ होला, नत्र त विषम परिस्थितिमै हो। अब सबैतिरको चलखेलदेखि लिएर अब स्थानीय नेताहरूले गर्ने जुन के भन्छ औडाबाजीदेखि लिएर सबै कुरा देख्दाखेरि चाहिँ अलिकति ढुलमुलाइरहेछ। तर अब यो चुनाव हुनुपर्छ, भयो भने राम्रो हुन्छ, त्यति चाहिँ हो।
जस्तै ललितपुरमा विगत केही लामो समयदेखि शीर्ष नेताहरूले राज गर्दै आएका छन्, जित्दै आएका छन्। अघिल्लो पालिको हेर्दाखेरि स्वतन्त्र पार्टीले जितेको थियो। योपालि के साँच्चीकै ललितपुरका जनताहरूले भोट परिवर्तन गर्न सक्छन् भन्ने लाग्छ लाग्दैन?
भोट परिवर्तन गर्छन् यसपालि, गर्नुपर्छ, गर्नुपर्छ।
पहिला पनि क्षेत्र नम्बर हाम्रो जब जसले उठ्नुभयो होइन, खमा उठ्नुभयो नि उहाँ, खमा उठ्दा पनि भोट परिवर्तन भएको हो नि त।
उहाँ केही थोरै मध्ये मात्रै हार्नुभएको हो नि, यस्तो धेरै धेरै मध्ये त पराजित हुनुभएको होइन नि त। किन उहाँ जनतालाई परिवर्तन चाहिएको छ, जनता परिवर्तन चाहन्छन्। तर अहिले जुन जुन जेनजीको आन्दोलन भयो त्यसपछि देश कसले बचाउँछ भन्दाखेरि अब नेताले बचाउने, पुरानो नेताहरूले बचाउने होइन कि हामी जस्तो युवाहरूले, हाम्रो जस्तो जो युवाले छान्छौँ ऊ नेताले बचाउने क्या देशलाई भनेको होइन।
खासमा नेपाली युवाले, नेपाली जनताले के चाहेका छन् जस्तो लाग्छ?
नेपाली जनताले चाहेको परिवर्तन हो नि त। हाम्रो जस्तै म कति वर्ष विदेश बसेर आएँ, यो पनि कति वर्ष विदेश बसेर आयो, हामी यहीँ स्वरोजगार होस्, यहीँ विकास होस्, यहीँ उन्नति होस्, हाम्रो पसिनाको मूल हामीले यहीँ पाओस् भन्ने चाहेको हो नि त। हामी यत्रो पढ्यौँ, यहाँ दुःख गरेर पढ्छौँ, आखिर अर्को बाहिर देशमा गएर हामीले आफ्नो पैसा बगाउनु परेको हुन्छ, श्रमदान गर्नु परेको हुन्छ होइन। अब पढ्नलाई राम्रो सुविधा, जस्तै यो प्राइभेट स्कुल कलेजहरू छन् जुन छन् त्यो त्यति धेरै पैसा लिन्छ, सरकारीमा पढाइ राम्रो हुँदैन। त्यो सबै परिवर्तन चाहिएको छ नि हामीलाई। ग्राउन्ड लेभलदेखि परिवर्तन चाहिएको छ। अब ग्राउन्डदेखि कसरी गर्ने भन्दाखेरि हाम्रै यही युवा नेताहरूले गर्ने हुन्, हाम्रै अङ्कल जस्ता मान्छेहरूले गर्ने हुन् नि त। हामीले हाम्रो अङ्कलले जसरी लागि पर्नु भएको छ पहिलेदेखि नै यो क्षेत्रको लागि, त्यसै गरी नै उहाँले लागि पर्नु पऱ्यो हो नि त। उहाँले त चाहेकै यही हो। यहाँ हाम्रो यो जुन हाम्रो देश छ, एक त पहिला सुरुमा हाम्रो यो देश राजाको देश, त्यसमाथि हिन्दू राष्ट्र। अहिले त हाम्रो त्यो भन्न सक्दैनौँ नि। अनि त्यत्रो हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरेर ल्याउनु भएको देशलाई अहिले हाम्रो टुक्रा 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 भइसक्यो क्या। यो प्रदेशमा छामा बाँडेर यही पहिला जस्तै राजा एक एक राजा राजा जस्तो भइसक्यो होइन। चलाउने भनेको त्यही बुढा पाखाले मात्रै चलाएर अहिलेसम्म यो सबै भ्रष्टाचार गरेर मात्रै चलाइरहेका छन्। अब हाम्रो अङ्कलले भनेको त एकदम भ्रष्टाचार निर्मूल गरेर कसरी हुन्छ हामी युवाहरूलाई अगाडि बढाउने हो नि त। उहाँको उद्देश्य त्यही हो, उहाँले आफू राज्य गर्ने होइन कि उहाँले सुशासन ल्याएर हामी युवाहरूलाई अगाडि बढाउने हो क्या। उहाँको उद्देश्य त्यही हो कि जसले जेनजीको माग के छ कसो छ त्यसलाई अगाडि बढाएर त्यसलाई अगाडि समर्थन राखेर युवाहरूलाई अगाडि बढाउने हो। उहाँ त हाम्रो ब्याकबोन मात्रै हुनुहुन्छ क्या।
नेकपा एमाले आज मनोनयन दर्ताका लागि ललितपुर क्षेत्र नम्बर 3 मा मनोनयन दर्ता गर्न आइसकेका छन्। तपाईँ समर्थक हुनुहुन्छ।
एकदम।
नेकपा एमाले के गर्नुपर्छ जस्तो लाग्छ? यो चुनावमा चाहिँ कसरी जानुपर्छ जस्तो लाग्छ?
नेपाल कम्युनिस्ट पार्टी एमाले सबै किसान मजदुर सबैको एउटा पार्टी हो, व्यवसाय गर्ने पनि पार्टी हो र यसलाई राम्रो तरिकाले लिएर जान सक्छ र लान्छ भनेर देश हाँक्ने पार्टी पनि नेकपा एमाले नै हो। त्योभन्दा अरू कुनै पनि पार्टी छैनन्, अरू सबै विदेशी दलालहरू हुन्। त्यसकारण नेकपा एमाले चाहिँ यस्तो यस्तो हो, देशको माया गर्ने। जुन बेला देशलाई सङ्कट पर्छ, भूकम्पको पालामादेखि कोरोनाको पालामादेखि हाम्रै केपी ओली कमरेड हुनुहुन्छ र उहाँले नै बचाउनु भएको छ र नाकाबन्दीको पालामा पनि उहाँले नै बचाउनु भएको छ। त्यसकारण नेकपा एमाले यस्तो पार्टी हो जो देशलाई असाध्यै माया गर्ने पार्टी हो। जस्तो तपाईँको अब चुच्चे नक्साकै कुरा गर्नेदेखि लिएर अब तपाईँको दैलेखको पेट्रोल पम्पकोदेखि लिएर धेरै सारा राम्राहरू काम गरेका छन्, सामाजिक सुरक्षा भत्ताकोदेखि लिएर साह्रै राम्रो काम गरेका छन्। त्यसकारण देशको लागि चाहिने पार्टी भने नेकपा एमाले नै हो।
अघिल्लो पटक यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको थियो। योपालि नेकपा एमालेलाई कतिको चुनौती छ यो क्षेत्र जित्न चाहिँ?
अब स्वतन्त्र पार्टीको पनि अब आफ्नो ठाउँमा पहिले त धेरै मत लिएर जित्या हो, तर अहिले उसले केही काम गर्न सकेन र उसका अब गतिविधि हेर्दाखेरि नै अब मान्छेहरूले जनताले बुझिसकेका छन् र यो स्वतन्त्र पार्टी कुनै न नीति छ न केही छ, एउटा यो एमालेलाई गाली गरेर मात्रै आएको पार्टी भएको कारणले गर्दाखेरि यो अलिकति हाइलाइटमा आएको हो। गाली गरेपछि हाइलाइटमा आइछ भन्ने कुरा मात्रै हो, नत्र नीति कार्यान्वयन गर्न सक्ने केही पनि छैन त्यसले। र यसमा चाहिने चाहिँ नि हाम्रो नेकपा एमाले नेपाल देशको लागि बचाउने र नेपाल देशलाई माया गर्ने, विकास र समृद्धि गर्ने लागि अहिले धेरै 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 ठाउँमा हेर्नुहोस् बाटोहरू एकदम राम्रो विकास भइसकेका छन्। अब रहेको कुरा रोजगारीको कुरा बाँकी छ, रोजगारीको कुरा अब बिस्तारै मिल्दै जान्छ र विकास चाहिँ नि राम्रो नेकपा एमाले नै गर्छ।
खासमा ललितपुरको जनताहरूले के चाहेका छन्?
ललितपुरका जनताहरूले सुख समृद्धि चाहिएका छन्, सुख समृद्धि दिने भने नेकपा एमाले नै हो।
यो नेकपा एमाले पुरा गर्न सक्छ कि सक्दैन?
एकदम अवश्य सक्छ र राम्रोसँग सक्छ। र अहिलेको हाम्रो उम्मेदवार हुनुहुन्छ सन्दन थापा मगर, उहाँ एकदमै जुझारु, एकदमै विकास प्रेमी नेता भएको कारणले गर्दाखेरि पनि अब हामीलाई एकदम एकदम हट लागिरहेको छ कि उहाँले अब पक्कै पनि ललितपुर जिल्लालाई सुन्दर र सुन्दर राम्रो बनाउनुहुन्छ भन्ने कुरा।
हस्, धन्यवाद। आज मनोनयन दर्ता, राष्ट्रिय स्वतन्त्र पार्टी पनि मनोनयन दर्ताको लागि आउने क्रम जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो पटक यो क्षेत्र जितेको पनि थियो। यो क्षेत्र कतिको चुनौती छ योपालि चाहिँ?
उहाँको त धेरै नै छ। म उहाँको साथमा छु। सबैजना सत्यको उहाँ सत्यमा चलिरहनु भएको छ, सत्य हुनुहुन्छ उहाँ, सत्यको जित हुन्छ।
यो जुन जतिखेर अलि धेरै मतले जिताएको थियो त्यतिखेर काम गरेन भनेर योपालिका ललितपुरका जनताहरूले आरोप लाग्ने गरेको छ, स्वीकार्नुहुन्छ कि नै?
होइन, त्यो त अब सबैको एक सोच हुँदैन, कोही त अब होइन, उहाँ त काम राम्रै गरिरहनु भएको छ।
होइन, राम्रो काम गर्नेलाई जसले नि खुट्टा तान्छ नै के।
अनि अगाडि बढेपछि त जसले अगाडि बढेपछि त राम्रो कामको लागि अगाडि बढेपछि त खुट्टा तान्ने गर्छन् जहाँ पनि जेमा पनि होइन, तर उहाँ चाहिँ राम्रो काम गरिरहेछ।
अब हामी पनि त मान्छे हो, मानवबाट केही न केही गल्ती हुन्छ।
योपालि चाहिँ विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ललितपुर क्षेत्र नम्बर 3 का जनताहरूको विश्वास जित्न होइन, आफूले चुनाव जित्नलाई चाहिँ के गर्नुपर्छ, कसरी जानुपर्छ जस्तो लाग्छ तपाईँ एउटा कार्यकर्ताको नाताले पनि?
हजुर, उहाँ त काम त मेरो हिसाबले राम्रो गरिरहनु भएको छ। हाम्रो 18 नम्बर वार्डबाट नि राम्रो काम गर्नुभएको छ। 18 नम्बर वार्डको सबैजना विश्वास गरिरहनु भएको छ, विश्वासको साथ उहाँलाई दिइरहनु भएको छ।
हेल्थ क्याम्पहरू चलाइराख्नु भएको छ।
ललितपुरका जनताले चाहिँ के चाहेका छन् खासमा?
हजुर,
ललितपुरका जनताले चाहिँ के चाहेका छन्?
उहाँ त्यो के भन्छ हेल्थको लागि नि हेरिरहनु भएको छ।
एउटा युवा व्यक्ति होइन,
युवा हुनुहुन्छ, युवाले चाहिँ अगाडि नयाँ देशको लागि नयाँ गर्न खोज्नुहुन्छ, उहाँलाई नयाँ गर्न चाहिँ वञ्चित बनाइरहेछ कतिजनाले, तर उहाँ चाहिँ एकदम राम्रो काम गरिरहनु भएको छ।
हस्, धन्यवाद। आज मनोनयन दर्ता, राष्ट्रिय स्वतन्त्र पार्टी पनि मनोनयन दर्ताको लागि सायद आइसके पनि होला।
आइसक्नु भएको छ। अहिले हाम्रो माननीय जगदीश खरेलजी पनि हुनुहुन्छ होइन, उहाँ जानुभएको छ।
यो ललितपुर क्षेत्र नम्बर 3 मा चाहिँ विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो चुनाव जितेको थियो, योपालि कतिको चुनौती छ?
हो, यो पहिला पालि पनि जितेको हो होइन, झन् पहिला पालिको भन्दा पनि डबल तेह्रबल जस्तै हुन्छ नि, त्यो गरेर झन् बेसी भोटलेदेखि लिएर मन जितेर जित्ने प्रबल सम्भावना भनेको 100मा 100 भन्छौँ हामी।
अघिल्लो पालिको चुनाव जिताएर पठाउँदाखेरि चाहिँ ललितपुरका जनताको हितका लागि तोसिमा कार्कीले के के काम गरे जस्तो लाग्छ तपाईँलाई चाहिँ?
तपाईँ आफैले देखिहाल्नुभयो होइन, जुन जेनजी आन्दोलनको क्रममा घाइतेहरू भएको थियो, कोही त त्यतै होइन बिचरा शहीद भए हाम्रा दाजुभाइहरू होइन। उहाँले एउटा नेताको मात्रै नाताले होइन कि एउटा स्वास्थ्य एउटा डक्टर भएपछि डक्टरको त एउटा एथिक्स हुन्छ होइन, आफ्नो एथिक्स बाहेक ऊ गरेर पनि राजनीतिको लागि देखावटी त्यो हुन्छ नि, फेक देखावटी गरेर नगरिकन सिभिल हस्पिटलमा पनि त कतिजना घाइतेहरूको लागि उहाँले दिनरात होइन खाना नखाइकन भए पनि यताउता गरेर दौडधुप गरेर यताउता गरेर सबैलाई उपचार गर्ने क्रममा पनि त गरिदिनु भएको थियो होइन। अरू कोही पनि आएछ नि त, आएछ नि अरू पार्टीका मान्छेहरू त्यसरी गर्ने होइन।
ललितपुरका जनताले के चाहेका छन्?
ललितपुरले हाम्रो चाहेको भनेको नि यस्तै हाम्रो माननीयजी जस्तै एउटा युवा जो चाहिँ भ्रष्टाचार गर्ने, घुस खानेदेखि लिएर यताउता कहिले त्यस्तो केसमा नपरेको पनि मान्छे व्यक्तित्व हुनुहुन्छ उहाँ होइन, मनको सफा पनि हुनुहुन्छ उहाँ। अब प्लस भनेको अब हाम्रो प्रायः ठाउँमा चाहिँ म्यानली डोमिनेटेड कन्ट्रीहरू हुन्छन् होइन। अब यहाँबाट हाम्रो माननीयजी अब लेडिज भए पनि उहाँले जे कस्तो गर्छ उहाँले त एउटा आँट लिएर हिम्मत लिएर बढाएको छ नि त देशको लागि भनेर, नत्र त उहाँ त आफै एक त एमबिबिएस भएको डक्टर हुनुहुन्छ होइन, उहाँलाई त अब केही उसै गाह्रो अप्ठ्यारै छैन नि। अहिले उहाँले पार्टी छोड्यो भने नि महिनाको 1.5-2 लाख मजाले सर्जन हो, मजाले कमाउन नि सक्छ नि त। किन आबद्ध भयो त नि यसरी राष्ट्रिय स्वतन्त्र पार्टीकोमा ऊ भयो भनेर किन उभियो भन्ने कारण त छ नि त। आफ्नो देशलाई आफ्नो माटोलाई माया गर्नको लागि माया गरेर अब पहिलाको पालिका जस्तै एमाले, माओवादी, काङ्ग्रेस पहिला भन्नुपर्दा त राजतन्त्र थियो, पहिला राजा हटाउनलाई माओवादीहरूले जनयुद्ध गरे, त्यसपछि माओवादी आए होइन, एमाले आए, काङ्ग्रेसहरू आए। केही तपाईँहरूलाई थाहा होला, ल यो क्वेसन तपाईँहरूलाई सोध्छु, केही प्रगति भएको थियो त्यति बेला? भए पनि अलिअलि गरे, देखावटी मात्रै भयो नि त होइन। त्यही भएर त अलि जेन्जीहरूले पनि त आन्दोलन गरे हो त्यति बेला होइन, भ्रष्टाचार नहोस् होइन, देशमा राम्रो होस्, सुविधा होस्, विदेशमा बसेका व्यक्तिहरू आफ्नै चेलीबेटीहरूदेखि लिएर सबैजना स्वदेशमै आएर एउटा काम गर्ने वातावरण भयो भने मान्छे किन विदेश जानु पर्यो, यहीँ सुविधाहरू
यी सबै समस्याको समाधान चाहिँ रासपाले गर्छ भन्ने तपाईँले विश्वास लिनु भएको छ?
एकदम एकदम, यसमा कुनै पनि शङ्का नै छैन कि 100मा 100% अझ 100मा 1000% भन्यो भने 1000% गर्नुहुन्छ, गर्नु भएको पनि छ, त्यसको रिजल्ट पनि भइरहेको छ, देखिराख्नु भएको छ, सुनिराख्नु पनि भएको छ आफैले नै, अब पनि गर्नेवाला छ, हुनेवाला नै छ क्या त्यो।
धन्यवाद। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि विभिन्न राजनीतिक दलहरूले निर्वाचनमा सहभागी भएका छन् भने त्यही अनुसार उम्मेदवारको सङ्ख्या पनि, मनोनयन दर्ताको सङ्ख्या पनि बढेको छ।
उनीहरूले जनताको माझमा गएर जनताको विश्वास जितेर आफूहरूले जित्ने दाबी गरिरहेका छन्, तर भाषणभन्दा पनि अन्तिममा नेपाली जनताहरूले नै उनीहरूलाई पत्याउने हो र त्यही अनुसार उनीहरूले कसरी चाहिँ जनताको माझमा जान्छन् र कसरी चाहिँ उनीहरूले चुनाव जित्छन् त्यो भने भोलिका दिनमा निर्वाचनपछि देखिँदै जान्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।